सिटीमा ल्यायौँ अनि ऊ भाइले पनि ल्याउनु भयो अनि बोकेर ऊ चिप्लिनु भयो नि।
ओहो, बोक्ने मान्छे पनि कति वर्ष पुग्नुभयो?
83।
83 वर्ष पुग्नुभयो है। आरा धरानसम्म जाने हो?
पक्रिनु नि।
ल समाउनु समाउनु हो। अबे ल, नमस्कार पनि गर्नुभयो बाबुलाई।
यही हेर्नु खोज्नु भएको।
ओहो बाबु है।
यसैको लागि त यत्रो बोकेर
आमा र बाउको बिच।
ल
अनि लानुपर्छ है।
ल, फेरि बोकेर यसरी नै ल्याउनु भएको हो। अब अहिले व्हिलचेयर छैन नि त, त्यो भएर पनि व्हिलचेयरको लागि
अरूहरूले पनि होइन।
हो।
अनि त्यस्तै अब यति खुसी लाग्छ, यति खुसी लाग्छ, यति राम्रो बनाउनु भएको छ। कति चाहिँ कोसिस गर्नु भएको छ, कतिले झार्नु खोजिराखेको छ।
हो।
त्यो त हामीलाई सबैलाई थाहा छ नि होइन। अनि एकदम साथ दिनुपर्छ, हामीले पनि साथ दिनुपर्छ। हामीलाई त एकदम खुसी, एकदम खुसी लाग्छ।
दर्शक महानुभाव, यति आउँदै हुनुहुन्छ उहाँहरू पनि बोकेर ल्याउँदै हुनुहुँदो रहेछ। कहाँबाट आउनुभयो नि?
हामी त्यो 15 नम्बरदेखि।
धरान 15बाट।
धरान 15देखि ऊ बाजेलाई।
बाजेलाई।
यहाँ घुमाउन ल्याएको। अब लेउमा परिएर आफू पनि लडिहाल्यो।
घुम्ने भन्नुभयो।
हिँड्नु सक्नुहुन्न हो?
हिँड्नु सक्नुहुन्न।
सक्नुहुन्न।
बोकेरै?
बोकेरै।
सिटीमा ल्यायौँ अनि ऊ भाइले पनि ल्याउनु भयो अनि बोकेर ऊ चिप्लिनु भयो नि।
ओहो, बोक्ने मान्छे पनि कति वर्ष पुग्नुभयो?
83।
83 वर्ष पुग्नुभयो है। आरा धरानसम्म जाने हो?
खै यहाँ चिन्डो कहाँ छ अब त्यहाँसम्म अरे।
आरा काटेकोसम्म लाने हो?
हजुर हजुर।
ल यता पनि आमा।
आमा।
ए ल ल, परिवारै आउनु भएको रहेछ। ल लानु लानु, अब बोक्न गाह्रो हुन्छ नि त है, रोक्न बोक्नेलाई। ल हिँड्दै।
हेर्ने भने रहर गर्नुहुन्छ, लिएर आएको पानी पानी आज पानी।
हो, पानीको समय है। पहिलोचोटि ल्याउनु भएको हो आमा बुवालाई नै?
आमा बुवा चाहिँ पहिलोचोटि हो।
ए आमा त ए पोहोर।
आउनु भएको पोहोर पनि।
यता बोलाउ त आमालाई।
पोहोर आएको नानी।
ए पोहोर आउनु भएको? ए
3 ताल भइसक्यो नि।
यस बेला समेत 4 ताल।
ए 4 ताल।
4 ताल पुग्यो है। अस्ति आउँदा कस्तो थियो? तपाईँ आउँदा कस्तो थियो यो?
यस्तो थिएन नि त।
धेरै?
काटेकोसम्म गयौँ छैन।
ए अहिले धेरै राम्रो बनेछ?
बनाइसकेको थियो।
साह्रै राम्रो भएको छ अब।
एहे।
स्टेट बनाएको छ नि, कहाँ थिएन नि यस्तो।
अनि एक वर्षपछि किन यहीँ बस्नुहुन्छ कि?
म यहीँ धरान।
ए नभ्याएरै हो?
ल्याउने मान्छे नभएर नसकेर आमा।
ए
3-4 चोटि त म आइसकेँ
आमा सक्नुहुन्न, बुवा हिँड्नु नसक्ने, हामी उता झापादेखि आएर अनि मात्रै ल्याएको नि।
ए छोरीहरू हुनुहुन्छ?
हामी चाहिँ छोरीहरू।
ए छोरीहरू आउँदा मात्र होइन, एक्लै सक्नु पनि हुन्न।
रिक्सा मोक्छ एक खडा।
ए ल, घुमेर आउनु होला है राम्रोसँग। एक वर्षपछि आउनु भएको छ। आमाको नाम चाहिँ?
मेरो लक्ष्मी।
लक्ष्मी।
लक्ष्मी राई।
बुवाको नाम चाहिँ?
चित्रमान राई।
ए चित्रमान। के भन्नुभयो?
चित्रमान राई।
राई। ए ल, यता छोरी हुनुहुन्छ तपाईँ पनि?
हजुर,
ए तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ?
होइन, हामी तिनैजना झापाबाट हो।
ओहो, छोरीहरू सबै झापा।
हजुर, हामी सबै
झापाबाट आज
हामी अस्तिको दिन आएको बुवाको
ए फादर डेमा आउनु भएर यहाँ बुवा आमालाई नै घुमाउन ल्याउनु भयो है।
हजुर, हिजै ल्याउँ भनेको, हिजो पनि पानी पर्यो।
हो, आज पनि पानी नि।
आज पनि पानी चाहिँ पर्दैछ, तर पनि जाउँ न त अब बुवा आमाको रहर हो भनेर चाहिँ अनि लिएर आएको नि।
बुवा त अझ होइन हिँड्नु पनि सक्नुहुन्न रहेछ, बोकेरै।
बोकेर ल्याउनु पर्छ, तर पनि जान्छु भन्नुहुन्छ क्या, हेर्छु हर्क साम्पाङले बनाएको छ अरे भन्नुहुन्छ क्या टाइम टाइममा चाहिँ।
ए हजुर।
अनि त्यही भएर अनि लिएर आएको नि।
ल ल ल, तपाईँको नाम चाहिँ?
मेरो सीता राई हो।
सीता राई। यता?
हजुर, मेरो रिता राई।
रिता राई। ल, छोरीहरू हुनुहुँदो रहेछ। ल दर्शक महानुभाव, म आरा धरानतर्फ जाँदैछु र यहाँ पनि काम सुरु भएको छ यो गोर्खा चौताराको। यहाँ चाहिँ अब सामानहरू राख्ने ठाउँ तयार हुँदैछ, स्टोर बनाउन तयार हुँदैछ, तर अब पानीले काम गर्न दिएको छैन। र मामा लौरे मामाहरूसँग पनि कुराकानी गरेका थियौँ है। अब अहिले झरीमा चाहिँ काम नगर्ने, किनभने धेरै समस्या हुन्छ, काम गर्न पनि दिँदैन भनेर भन्नुभएको थियो र अहिले काम भएको पनि छैन। ल, उहाँहरू पनि आइपुग्नु भयो होला। अहिले चाहिँ पानी परिरहेको छ र यहाँ साल्पा पोखरीमा अहिले दाइ के गर्दै हुनुहुन्छ?
के गर्दै हुनुहुन्छ दाइ?
माछाको
ए फोहोर। यो जाली चाहिँ कसले बनाउनु भएको हो?
आफै बनाएको मेरो बनाउने।
तपाईँले नै हो?
यहाँ हेर, फोहोर निकाल्ने।
ओहो, ल फोहोर निकाल्नको लागि यहाँ दाइले नगर प्रहरी दाइ हुनुहुन्छ। यसरी
अहिले माछाले पनि 4-5 3-4ले जन्माएको छ फेरि बच्चा फेरि
बच्चा साल्पा पोखरीमा चाहिँ अहिले यो तिलिपिया जातको माछाले चाहिँ बच्चा जन्माइरहेको छ। यो माछा त मरेको छैन नि दाइ?
माछा कस्तो मजाले हुर्किरहेको छ, कुखुराहरू कसातिर हुर्किरहेको छ।
ओहो, माछा मजाले हुर्किरहेको छ, फेरि जन्माउन लागेको छ भन्दै हुनुहुन्थ्यो। अब यो अहिले चाहिँ होइन, हिउँदोमा चाहिँ यो साल्पा पोखरीको पनि रिपेयरिङ गर्ने भनेर रोजन दाइले जानकारी दिनुभएको छ है। किनभने यो पानी ज्यादाभन्दा ज्यादा चाहिँ बाहिर गइरहेको हुन्छ नि त, हामी पनि देख्न सक्छौँ। र अहिले यहाँ यो चौथोबाट चाहिँ पानी पनि झरेको छैन है, अब मर्मत गर्ने भनेर। ल यहाँ दाइ धमाधम सफा गर्दै हुनुहुन्छ। चारो चाहिँ दिइसक्नु भयो दाइ?
चारो 2 बजी दिएको,
ए 3 टाइम दिनुहुन्छ?
2 बजी बिहान 7 बजीतिर एकचोटि, अनि त्यहाँबाट 2 बजीतिर, अनि त्यहाँ बेलुका भरे 6-7 बजीतिर जम्मा 3 टाइम।
हजुर। ओहो, 3 टाइम।
माछा ठुल्ठुलो भइसक्यो
माछा बढेको छ अहिले, पानी धमिलो भएको कारणले गर्दा त्यति देख्न नसके पनि।
अहिले, सानो गरेर कत्रो भइसक्यो माछा।
पानी अहिले कहाँको छ दाइ?
पानी अहिले माथि कुल्ची मन्ता क्षेत्रको पानी ल्याएको थियो।
मौन्ता क्षेत्रबाट।
मन्ता क्षेत्रको पानी हेर्न पानी कत्रो आउँछ, पानी
ल ओहो, पाइप पनि मजाको ठुलो पाइप ल्याउनु भएछ र दाइले यहाँ अहिले एक चाहिँ हो यो।
है। 1 इन्चको पाइपबाट पानी, 1 इन्चको पाइपबाट पानी तल।
अनि पाइप त निकै ठुलो छ त दाइ, यो 1 इन्चको मात्रै हो र?
यो चाहिँ 1.5 इन्चको, यो चाहिँ 1 इन्चको, 1 इन्चै भन्छ होला।
हजुर। ए 1 इन्च र 1.5बाट मिलाएर ल्याउनु भएको रहेछ। र अहिले यहाँ दाइ सरसफाइ गरिसक्नु भएको छ भने अहिले यहाँ पार्कमा बोकेर ल्याउँदै हुनुहुन्थ्यो दाइ, तपाईँ पछि पछि आउँदै हुनुहुन्थ्यो।
उहाँलाई चाहिँ सघाएको तल टेम्पो सफारीमा ल्याउनु भएको थियो धरान 15बाट, अनि यसो अब एक्लै बोकेर ल्याउनु भएको थियो, सघाइदिएको।
हजुर।
बाजे ठुलो मान्छे हुनुहुन्छ, हिँड्नु नसक्ने, अनि त्यही भएर सघाइदिएको।
ए हजुर,
उहाँलाई समात्दै ल्याएको मैले सघाउनु।
फेरि पानीको समय भयो है।
पानीको समय भयो, अलिकति चिप्लिनु भयो,
ए चिप्लिनु पनि भयो।
अलिकति यसो खुट्टामा अलिकति फोहोर पनि लागेको कि बाजेको, चिप्लिनु भयो कि, अनि त्यही भएर चाहिँ नसक्ने रहेछ भनेर चाहिँ सघाउँदै ल्याएको।
उहाँलाई यति धेरै यहाँ आउने इच्छा है दाइ।
धेरै इच्छा नि आम्मामा, त्यो हेर्नु त्यहाँनिर कस्तो होला त। पानीमा पनि अब यो आरा धरान हेर्छु, चिन्डो हेर्छु, चिन्डोबाट पानी आएको हेर्छु भनेर आउनुभएको रहेछ।
अहिले म उहाँसँग पनि कुराकानी गर्नेछु। र दाइ पछि पछि आउँदै हुनुहुन्थ्यो र सुरुवातमा चाहिँ टेम्पोबाट निकाल्दा होइन अलिक गाह्रो भयो भन्दै हुनुहुन्थ्यो।
टेम्पोमा अलिकति चिप्लो भयो, बाटो चिप्लो थियो त्यसमा हल्का लहर अलिकति चिप्लिनु भयो, अनि त्यही भएर सघाउँदै चाहिँ ल्याउनु भएको।
हजुर, सघाउँदै ल्याउनु भएको।
हजुर, समात्दै पछाडि यसो बाजेलाई फेरि गाह्रो नहोस् भनेर।
र हजुर, म यतातर्फ जान्छु, हामी जाउँ यतातर्फ है, उहाँहरूसँग नै कुराकानी गरौँ। अहिले म आरा धरानमा आइपुगेको छु। दर्शक महानुभाव, आरा धरान आउनु भएको छ है। उहाँसँग मैले थोरै चाहिँ श्रमदान जाउँ, तर अगाडि कुरा गरेँ है। विशेष गरी माइकल ईश्वर परियार जो हुनुहुन्छ, उहाँले यहाँ चिटिक्कको बनाउनु भएको छ, यति राम्रो बनाउनु भएको छ। र रोजन दाइले फेरि पनि रक गार्डनलाई सहयोग गर्नुभएको छ भन्नुभएको थियो है। अब त्यो बारे चाहिँ मलाई थाहा भएन, म दाइसँग कुराकानी गर्नेछु। तर पनि उहाँलाई धेरै धेरै धन्यवाद। र अहिले यहाँ फ्यामिली नै हुनुहुन्छ। अब बसाएरै हेराउने हो, बसाएरै हेराउने हो।
हजुर हजुर, अब बसेरै
हिँड्नै उठ्नै सक्नुहुन्न त बाजे त।
बोल्नु चाहिँ हुन्छ? ए बसेरै है, बोल्नु त बोल्नुहुन्छ?
अनि हजुर बोल्नु त बोल्नुहुन्छ, कता कता अलिअलि त्यति खासै बोल्नु हजुरको कुन च्यानल हो?
बोल्नुहुन्छ? धरान अनलाइन मिडिया।
ए
बोल्नुहुन्छ?
बोल्नुहुन्छ?
लु बोल्नुहोस् त।
कस्तो लाग्यो बाजेलाई? कस्तो लाग्यो?
नातिनी हो, नातिनी।
कस्तो लाग्यो यहाँ आउनु भएको छ?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। फोनमा हेर्नु भएको थियो हो?
बाबु कहाँ कहाँ
फोनै त देख्नुहुन्न।
बाबु भनेको
वाबुक भन्ने अरे चिन्डो, चिन्डो देख्नु भएको, हेर्नु आउनु भएको अरे।
चिन्डो त्यो मैले इच्छा लागेको।
हाम्रो राई भाषामा चिन्डोलाई वाबुक हो नि त।
ए वाबु, वाबु हो।
हजुर
अनि हेर्नु हुने अरे। अब के कस्तो जोगमा छ हौ।
पानी पर्यो।
पानी फेरि यो रोकिने खाले छैन है।
हजुर।
ओहो, तपाईँको नाम?
तपाईँको नाम के हो भनिदिनुहोस् त।
ए ल, वाबु हेरेर जाने हो?
कुन जिल्ला हो तपाईँको? कुन जिल्ला हो?
गाविस।
सानोदुम्मा गाविस। कुन जिल्ला हो?
सानोदुम्बा गाविस।
जिल्ला चाहिँ जिल्ला
जिल्ला?
जिल्ला सानोदुम्बा।
भोजपुर हो, भोजपुर।
ए भोजपुर। भोजपुर, तर लामो समय भयो होला यता झर्नु भएको होइन?
हजुर,
लामो भयो, लामो।
ए 60 सालदेखि भनेपछि त अब निकै भइसक्यो।
60 सालदेखि नै झर्नु भएको हो। हजुर।
र अब वाबु हेरेर जाने होइन? वाबु ऊ त्यहाँ पर छ,
अझ वाबुमा पानी पनि झरेको छैन त फेरि।
अनि
उता छ वाबु चाहिँ।
ऊ पर छ यहाँ। वाबु हेरेर जाने भन्दै हुनुहुन्छ। फ्याम
मुख्य बारेमा के भन्छ?
खोरे उठ्नुहुने आपा, उठ्नुहुने?
उठ्नु हुने
चिन्डो भन्छ।
लु लु उठ्नु,
चिन्डो, हजुर चिन्डो।
बोल्ने हो।
ल
उठ्नुहुने होला, बोल्ने होला नातिनीसँग।
लु नातिनीसँग लु
ल ल,
लु लु बोल्नुहोस्।
चिन्डो हेर्नु जाने हो।
लौरी लौरी टेक्नु, लौरी पनि ल्याइएन।
ल चिन्डो है ल्याउनु पर्थ्यो, अलिक सहज हुन्थ्यो के।
अनि एकदम हतारले अलिक सिधा उठ्नु
ल यसरी पानी निरन्तर छ है। समात्नु सक्नुहुन्छ?
अलि अलि एक्लो हुनुहुन्छ लु लु है बाबु,
ल समात्नु, ओहो ल समात्नु पर्छ है। ल वाबु यहाँ पर।
के गर्नु नि? लु आउन यता।
ल आफै हिँडेर जाँदै हुनुहुन्छ। ल आफै जानुहुन्छ अरे। अहिले उहाँहरूकै लागि विशेष गरी यो बाटो धेरै सहज भएको छ है। विशेष गरी माइकल ईश्वर परियार दाईलाई धेरै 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 धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ उहाँ अहिले कसरी हिँडिराख्नु भएको छ। अब यो बाटो राम्रो नबनेको भए जान सम्भव पनि हुँदैन थियो। अब व्हिलचेयरको बाटो चाँडोभन्दा चाँडो बन्दैछ र व्हिलचेयरको बाटो तयार भएपछि अझ सहज हुनेछ। र अब अहिले झरीले गर्दा सम्भव छैन, तर अब चाँडो नै रोजन दाइले काम सुरु गर्नुहुनेछ।
यहीँ ओ है बाबु बाबु ऊ
ल वाबु हेर्नुभयो वाबु, तर
थाक्नुभयो है हाम्रो बाबा।
अहिले
ए यहाँ यो
लु लु आउनु,
ल
चिन्डो भएकोमा नि आरा काटेको नेरी।
अहिले पानी चाहिँ यो छैन रहेछ, तर भेरी गुड है। ल खुसी हुनुभयो।
खुसी हुनुभयो बाजे, खुसी हुनुभयो।
यहाँ बाजेलाई घुमाउँदैछौँ नि।
ल आफै हिँडेर जाँदै हुनुहुन्छ। यहाँसम्म बोकेर ल्याउनु भएको थियो है, वाबु हेर्न आउनु भएको छ।
हेर्नु आउनु भएको बाजे।
र विशेष गरी रोजन दाईले यहाँ बनाउनु भएको हो, यति राम्रो बनाउनु भएको छ। तर आज अलिक पानी नझरेको कारणले गर्दा चाहिँ ल चिन्डोमा फोटो खिचिदिनु न चिन्डोमा।
ऊ चिन्डो आयो उता, चिन्डोमा फोटो खिच्नु। अब
चिन्डोमा फोटो खिच्ने।
ल बिस्तारी आउनुहोस्, बिस्तारी,
लु
ल बिस्तारै, ल ल हिँडेरै आउनु भएको छ है।
ऊ आमा र बाउको यहाँ फोटो खिच्ने चिन्डोमा।
ल चिन्डोमा वाबु धेरै उहाँले चाहिँ यो वाबुमा आउने भन्नुभएको रहेछ।
लु लु अलि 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 कडे कडे
ल फोटो खिचिदिनु, फोटो। ल ढोग्नु पनि भयो है। ओहो
रोक्नु पनि भयो।
हो, उतै जानु, उतै जानु, जानु
ल
लु लु जानु
जानु।
जानु जानु जानु,
आपा बाबुलाई पक्रिनु नि।
लु राधे
ल समाउनु समाउनु हो।
तपाईँ छोडिदिनु।
अबे ल नमस्कार पनि गर्नुभयो वाबुलाई।
यही हेर्नु खोज्नु भएको
ओहो वाबु है।
त्यसैको लागि त यत्रो बोकेर लिएर आयो।
आमा र बाउको बिच
ल फोटो खिचिदिनुहोस् न। ल दुईजना आमा बुवालाई नै छोरीहरू
हाँस्नु पर्यो है।
बाबु हेर्दै जानु तपाईँ पनि।
हुनुहुन्छ। ओहो ल धेरै खुसी है वाबुमा।
बाजे कति खुसी हुनुभयो।
ल धेरै खुसी हुनु भएको छ
बाबु पनि बाबु
वाबु। राई भाषाबाट चाहिँ चिन्डो भन्नुभएको हो, वाबु भनेर भन्नुभएको छ है।
आमा बाबु
यस्तो छ।
कान्छी राम्रो फोटो निकाल्दै हो। आमा बाबु
ल
पानी भयो त खानु पनि हुन्थ्यो नि त, आजै
है आजै पानी यो केले गर्दा हो, सधैँ त झरिरहेको थियो है, पानी छैन रहेछ आज।
अनि
आपा याका खाचो वाबु खा।
ऊ नातिनीलाई पनि हेर्नु, नातिनीलाई पनि।
पानी खाएको जस्तो गर्नु न भन्नुभएको हो।
ओ अब खुसी हुनुभयो है।
ल खुसी है, ल धेरै खुसी हुनुभएको छ।
खुसी हुनुभयो।
र विशेष गरी यो वाबु बनाइदिनु हुने रोजन दाई है, र दातालाई धेरै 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 धन्यवाद। यति धेरै उहाँको इच्छा यो वाबुमा आउने र आज आउनु पनि भएको छ, सक्नु पनि हुन्न रहेछ। र आज सबैजना छोरी हो तपाईँहरू?
हजुर।
सबैजना छोरी? ए छोरी नै हुनुहुन्छ सबैजना। ल छोरी, ठुली छोरी, ए माइली, यता कान्छी है, कान्छी छोरी। ल तिनजना छोरीहरूले चाहिँ ल्याउनु भएको रहेछ। जेठी चाहिँ कता बस्नुहुन्छ?
ओहो, सबै टाढै टाढो है, नजिक त हुनुहुन्न रहेछ। र पनि आज विशेष गरी उहाँहरू आएर
पानी मात्रै आमा र आपालाई ऊ त्यहाँ पनि खिचाइदिनुपर्छ है।
ल आरा धरान अगाडि पनि खिचाइदेऊ, आरा धरान
भयो होला नि।
अगाडि। ल
अब भयो भयो। अब ऊ त्यहाँ फोटो खिच। आपा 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 ऊ त्यहाँ आरा काट्दैछ।
देख्नै भएको छैन होला उता।
यता आरा काटेको तर्फ पनि
आरा देखाउनु।
यता हेर्नु नि, उता पनि हेर्नु,
यतापट्टि आउनुहोस्।
उता मात्रै हेर।
आँखा पनि अलिक कमजोर हो।
हजुर, आँखा अलिअलि अलिक हजुर।
कान्छी के भन्नु पर्यो?
ए ल
खिपमाङयाङ कहाँ छ भन्नुहुँदैछ कि खिपमाङयाङ त घरमा
ए ऊ पर आरा काट्दै पर
ल, पानी निरन्तर छ, उहाँहरू यहाँ घुम्दै हुनुहुन्छ है।
है आरामा ढोङ
आरा
आमा खाडी लु हालो हिँड्ने मान्छे अगाडि
ल आरा धरान तर्फ जाँदै हुनुहुन्छ उहाँहरू
अलिक ठ्याक्क ठ्याक्क हुन्छ दाजु, तपाईँ बस्नु बस्नु एकछिन
ठेक्का ठेक्का हाम्रो बाउ त कडक हो। आमै आमै
है। ल छोरीहरू हुनुहुँदो रहेछ। ओहो ल
पानी परेर पो त
यसरी पानी परेर अलिक समस्या भयो। आरा काटेको तर्फ जाँदै हुनुहुन्छ। पानी निरन्तर छ, पानी परे तापनि है उहाँहरूको इच्छा चाहना यति धेरै वाबुलाई ढोग्नु पनि भयो। र अहिले म छोरीहरूसँग पनि कुराकानी गर्नेछु।
आउनु
ल घुमाउँदै हुनुहुन्छ।
आउनु छिटो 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 यता अगाडि हेर्नु लाउनु पर्छ।
ल यसरी
यता हेर्नु, ए उताबाट खिच्नु एउटा
त्यहाँ समाउनु दिँदा पनि हुन्छ, समाउँदा पनि
समाउनु समाउनु समाउनु।
हो।
अब घुम्नु त
ल
आरा
आराम
आरा काटेकोमा ल
आमा आपा आपा रे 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 आपा लडिन्छ।
आरामा ढोङ खाने।
उहाँहरूको भाषाबाट के भन्दै हुनुहुन्छ है, मैले त त्यति पनि बुझेको छैन धेरै त। ल आरा धरान माथि
माथि हेर्नु आपा,
Thank you. Very, very.
है, खुसी हुनुभयो है।
खुसी हुनुभयो त अनि
ल धेरै खुसी हुनुभयो है यो देखेर।
देख्नुभयो आरा काट्दै गरेको हर्का साम्पाङको हो कि क्या हो?
आरा काट्दै हुनुहुन्छ।
हाम्रो हर्का साम्पाङ हो कि क्या हो? हो र त आपा साङपाङ हो, साङपाङ हर्का साङपाङ
हर्का साम्पाङ राई।
चित्रमान राईले। अबै अबै म पनि ठुङ्मा पनि नि अब रुमाल पनि हुन्छ, बुढो मान्छे हो।
भइहाल्छ नि अब।
My name is Chitraman Rai.
Yes
Sanodumma.
भयो।
के भन्दै हुनुहुन्छ?
My name is Chitraman Rai.
ए ओहो ल
Sanodumma.
ल ल
लु अब ऊपट्टि ओर्छ होला, त्यहाँ बसाउनु पर्छ होला,
ल यता राख्नुहोस् न अब। ल पानी निरन्तर छ है, यो पानी रोकिने खाले नै छैन, त्यही भएर
नजिकै त होला हौ, ऊ त्यहाँ माथि राख्नु होला हौ, कता लानु पर्ने उँभो लैजाउँ
अब त्यहाँ राख्नु होला नि।
एकछिन ओसाउनु
सिँढीबाट त गाह्रो हुन्छ होला नि त फेरि। ए ए ए अँ ल अब माथि संरचनामा लानुहुन्छ किनभने पानी निरन्तर परिरहेको छ नि त, त्यही भएर।
एकछिन आराम
अनि लानुपर्छ है पानी पऱ्यो।
पानी
ल फेरि बोकेर यसरी नै ल्याउनु भएको हो। अब अहिले विलचेयर छैन नि त, त्यो भएर पनि विलचेयरको लागि। ल यता आमा हुनुहुन्छ, आमा त दह्रो हुनुहुँदो रहेछ। आमा त दह्रो हुनुहुन्छ होइन?
आमा त डरै हो, आज त भिजेर भिजेर
आज त
त्यसै त झन् खोकेको खोकेकै गर्नुहुन्छ झन्।
पानीले चाहिँ अलिक दुःख दियो है। यो रोकिने पानी छैन, फेरि पानी रोकिने खाले छैन, त्यही भएर अलिक गाह्रो।
हो त,
ल बोकेर लाँदै हुनुहुन्छ यसरी। अहिले चाहिँ संरचनातर्फ जाँदैछौँ। तपाईँ चाहिँ पहिले पनि आउनु भएको थियो छोरी चाहिँ?
हामी पोहोर नै आएको थियौँ आमासँगै।
ए पोहोर पनि आउनु भएको थियो।
हजुर,
कस्तो लाग्छ तपाईँलाई चाहिँ यो ठाउँ?
एकदम राम्रो लाग्छ। हामी त आउने भनेर यहाँ हाम्रो सल्लाह पनि छ, हाम्रो श्रमदानको लागि आउने भनेर सल्लाह पनि छ।
ए
दमकबाट आउनु चाहिँ आइराख्नु भएको हुन्छ, हामी चाहिँ भ्याएको छौँ नि त।
ओ ओ
अब फेरि केही दिन पछाडि अथवा केही महिना पछाडि आउँछौँ हामी पनि।
आउने हो है।
हजुर हजुर हजुर, हामी चाहिँ दमकबाट हो।
ओहो झापादेखि होइन आउने हो भन्दै हुनुहुन्छ। दमक
हजुर, दमकबाट आउनुहुन्छ नि हाम्रो ग्रुपहरू, हामी चाहिँ आउनु पाएको छैन।
हजुर, आउन पाउनु भएको छैन तर आउने इच्छा छ भन्दै हुनुहुन्छ।
एकदमै
र मेयरहरूका साम्पाङ चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। पहिला मेयर भनेको को हो कस्तो हुन्छ भनेर देख्नु पाइन्थेन नि त, चिनिन्थेन मेयर को रहेछ भनेर।
हजुर
जब हाम्रो हर्का साम्पाङ आउनुभयो तब चाहिँ मेयर पनि चिनियो, अनि धरान पनि यस्तो भयो, पहिला यस्तो थिएन है।
है, हजुर हजुर,
एकदम राम्रो लाग्छ, एकदम पोजिटिभ हुनुहुन्छ, राम्रो एकदम।
राम्रो है। ल,
यस्तो मान्छे चाहिँ हाम्रो देशमा अझै पनि धेरै हुनुपर्छ जस्तो लाग्छ।
अझै अझै धेरै आउनु पर्यो, काम गर्नु पर्यो होइन?
हजुर, काम गर्नु पर्यो, काम नगरी त्यत्तिकै अगाडि बढिँदैन नि त। अब मेयर भनेर के गर्नु, पहिला पनि त कति मेयरहरू हुनुहुन्थ्यो नि त, हामीलाई थाहा थिएन नि त, हामीले चिनेको पनि थिएन मेयर कस्तो हुन्छ भन्ने कुरो हामीले त देख्नै पाइन्थेन।
हो हो
अहिले हाम्रो हर्क साम्पाङलाई त कति हामी देख्नु पाउँछौँ नि, हामी प्रत्यक्ष भेट नभए पनि नदेखे पनि काम गरिराख्नु भएको हुन्छ। मेयर जस्तो गरेर होइन, उहाँले चाहिँ आफ्नै आनन्दले, मेयर भनेको त कति चिल्लो गाडीमा हिँड्ने हुन्छ होइन, अनि अब कस्तो कस्तो महँगो महँगो बाइक कारहरू लिएर हिँड्नुहुन्छ, आनन्द कुर्सीमा बस्नुहुन्छ, त्यस्तो हुनुहुन्थ्यो होला पहिला पहिला होइन।
हो,
हामीलाई थाहा हुन्थेन मेयर भनेको को हो भन्ने।
हजुर।
तर जब हाम्रो हर्क साम्पाङ आउनुभयो अनि मेयर अरे यस्तो हुनुपर्छ भन्ने हामीलाई पनि अलिकति सचेत भयो नि त। यस्तो मान्छे चाहिँ देशलाई चाहिएको रहेछ जस्तो लाग्छ कि अहिले।
अहिले चाहिँ जनता पनि खुसी है त
खुसी, सबै खुसी नि अहिले त, अब केटाकेटीदेखि लिएर बुढाबुढी, हाम्रो आमा बुवा हेर्नुहोस् त, यो हर्क साम्पाङ नभएको भए यो यस्तो धरान यस्तो पनि बन्थेन।
है।
हाम्रो आमा बुवाहरू के हेर्नुहुन्थ्यो होला र, किन आउनुहुन्थ्यो होला र यहाँनिर?
हो, अहिले नसकी नसकी होइन, किन यति धेरै इच्छा?
अनि हो त नि, हाम्रो बुवालाई अब बोकी मागी मागी म जान्छु, मलाई पनि घुम्न मन छ, हेर्न मन छ।
हो
अझै हाम्रो हर्क साम्पाङज्यूले नि अब सुम्निमा पारुहाङको भनिराख्नु भएको छ नि, त्यसमा त झन् कति धेरै इच्छा छ त नि, अब कहिले बन्छ होला, अब बनेपछि कस्तो हुन्छ होला भन्ने भइरहेको छ।
हो, प्रतिमा
बुवा आमालाई कति इच्छा छ।
है, उहाँहरूलाई पनि इच्छा छ र बनेपछि जानुहुन्छ अवश्य पनि।
हजुर, बनेपछि जानुपर्छ, बनाउनु पनि जानुपर्छ भन्ने हाम्रो
जानुपर्छ नि, बनेपछि जानुपर्छ, हेर्नुपर्छ।
ए, बनाउन पनि जाने हो।
चाहिँ सोचाइ छ। हजुर,
जाने हो, जानुपर्छ। हामी त कतिपटक आइसक्यौँ नि, तर अब बाबा आमा चाहिँ पुरै जाने, यता हेर्ने,
हजुर,
हामी त यो बनिँदै गर्दा सुरु हुँदा पनि आएको आउनु त।
साम्पाङले बनाएको, हाम्रो साम्पाङले भनिराख्नु भयो। अनि त्यही भएर अब इच्छा त पुरा गरिदिनु पऱ्यो नि, होइन?
हो। ल, अब यहाँ जेठी दिदी हुनुहुन्छ है। ल,
अब म आमासँग बात मार्दाखेरि नि फोनमै भन्नुभयो, हर्क साम्पाङले बनाएको त्यहाँनिर बाबालाई लगेर जाने ओसोमा भन्नुभयो र अनि चाहिँ हामी उतादेखि आएर अनि लिएर आएको नि अहिले।
तपाईँले साम्पाङ देख्नुभयो।
ए, तपाईँहरूले आज उहाँहरूको इच्छा अनुसार ल्याउनु भयो।
हजुर हजुर, उनीहरूको इच्छा अनुसार नै हामीले अब यो पानी होस् जसुकै होस् तर पनि हेरेर कहीँ देखाएर चाहिँ यसो लैजाउँ भनेर आमा बुवालाई।
हजुर,
अब हेर्नु न, अब बाेकेर ल्याउनु पर्ने लानु पर्ने बाबा आमाको यति नहेरी उनीहरूको इच्छा पुरा नगरिदिँदा त छोराछोरी नै होइन नि त, होइन?
हो हो,
अनि अब बाबुआमाको इच्छा नै हाम्रो अब काँसी पित्र हुनुभयो, अब 84 83 पुग्नु भएको मान्छेलाई, बुढाबुढी मान्छेलाई अब काँसी पित्र हुनुभयो।
पानी त झन् पो आएछ।
अब यहाँ हाम्रो हर्क साम्पाङले यति राम्रो बनाउनु भएको छ होइन। अनि मसिनो केटाकेटीदेखि लिएको बुढाबुढी सबैले चाहिँ यहाँनिर एक ठाउँ पुग्नै पर्छ भन्ने इच्छा सबैलाई हुँदो रहेछ।
सबैलाई है।
सबैलाई हजुर। अनि
र यति काम गरिराख्नु भएको छ र पनि विरोधहरू आउँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
विरोध आउँदाखेरि नि विरोध गर्नेले गरिरहेको छ, उहाँले चाहिँ ठाउँ चाहिँ छोड्नु भएन, मलाई छोड्नु भएन।
आफ्नो काम चाहिँ छोड्नु भएन।
एकदमै विरोधी त विरोधी छँदैछ, साथमा हुने त हामी साथमा छौँ नि त।
हो,
हामी जुनै त म झापाको मान्छे हो, काँकरभिट्टा बस्ने, तर पनि हामी साथमा छौँ।
म त जेठी छोरी।
हामीलाई एकदम गर्व लाग्छ, अरूले गर्नेले गर्दै गर्छ, भन्नेले भन्दै गर्छ, तर साथ छोड्नु चाहिँ भएन। हामीलाई कति उ लाग्छ, गर्व खुसी लाग्छ यति गर्दाखेरि आम्मामामा गर्नुभएको छ। यस्तै मेयरहरू सधैँ भइरहेको छ। हाम्रो देश यस्तो हुन्थ्यो त?
हजुर।
हाम्रो देश यस्तो हुन्थेन नि, राम्रो हुन्थ्यो। जो अहिले हर्क साम्पाङले
ए यहाँ हेर्नु त यस्तो भयो कि
गर्नु भएको छ उहाँले यतिको चाहिँ पहिलेको मेयरले नि गरेको भएदेखि त, गर्ने मान्छे भएको भएदेखि हाम्रो देश कहाँ पुग्ने थियो?
तपाईँलाई बोकेर हेर्नु त यहाँ लडेर झन्डै
अहिले हामी त कति खुसी छौँ, धरानलाई यति गर्दा पनि कति खुसी लाग्छ नि। अब
अनि कहाँ त्यो चिप्लिँदैन
अब अहिले पहिले यहाँको चेली है, धरानको चेली अहिले
एकदम राम्रो। हजुर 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 हजुर, झापा।
झापामा हुनुहुन्छ र पनि यति धेरै माया खुसी है, श्रमदानमा आउँछु भन्नुहुन्छ र अब टाढो हुनुहुन्छ होइन, भने जस्तो सहज हुँदैन नि त फेरि, विशेष गरी छोरी मान्छेलाई होइन, र पनि इच्छा छ, खुसी हुनुहुन्छ र यस्तै मेयर फेरि फेरि पनि होइन, यस्तै मेयर आउनुपर्छ भन्नुहुन्छ।
हजुर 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 हजुर, आउनुपर्छ एकदमै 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 हो।
कहाँ अनि म त आएको छैन।
यस्तै यो भाउ राम्रो गरेर लैजाउँ होइन, यस्तै राम्रो होस् अनि हामीलाई यस्तै चाहिएको, हर्क साम्पाङ जस्तै मान्छे चाहिएको है। अरू पनि मेयर यस्तै सिकोस्, अरू मेयरले पनि होइन।
हो
अनि त्यस्तै अब यति खुसी लाग्छ, यति खुसी लाग्छ, यति राम्रो बनाउनु भएको छ। कति चाहिँ कोसिस गर्नुभएको छ, कतिले झार्नु खोजिराखेको छ, त्यो त हामीलाई सबैलाई थाहा छ नि होइन।
हो।
अनि एकदम साथ दिनुपर्छ, हामीले पनि साथ दिनुपर्छ।
त दिएर नि के गर्ने, यो पानीले
हामीलाई त एकदम खुसी, एकदम खुसी लाग्छ।
आएको पानी।
र आज विशेष गरी बुवा मम्मीलाई लिएर होइन छोरीहरू आउनु भएको छ आरा धरान।
अनि अब
पानी परिरहेछ र पनि घुमाउनु भयो होइन। अब अहिले अब पानीमा भिज्दै जाने कुरा भएन।
हजुर हजुर,
र यहाँबाट तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
म चाहिँ भन्छु यता सबैजनाले यहाँ चाहिँ सबैले हर्क साम्पाङको चाहिँ मेयरको चाहिँ हेरेर चाहिँ हेर्नु नि आउन्, सबैले सिको, अरू मेयरले पनि सिकोस्, राम्रो होस्, यस्तो राम्रो सबैले आउनुपर्छ, हेर्नुपर्छ, एकदम ऊ पनि गर्नुपर्छ, एकदम सघाउने, एकदम काम गरेर नसघाए पनि कुराले भए पनि एक वचन यसो बोलिदिनेसम्म पनि हुनु पर्यो।
म यहाँ आएको छुइनँ, पुलदेखि यतापट्टि पुलपारी।
सबैलाई राम्रो म त भन्छु, सबैलाई आउनु भनेर सहयोग गर्नु, एकदम अब श्रमदान गर्नु, अरू दान गर्नु सके होइन।
हो, आफूले जति सकिन्छ।
बोली वचनले पैसा अब यसै श्रमदान गर्नु पनि धेरै ठुलो कुरो हो नि त होइन।
हो,
अनि अब अरू नसके पनि यसो अरू दान गर्नु नसके पनि श्रमदान चाहिँ गर्नु चाहिँ आउन्। म पनि शनिबार पारेर एक दिन आउने मेरो मन आउने हो म, एकदम मलाई आउनु मन लागिरहेछ।
ओहो, ल है,
आज चाहिँ अब आमाले अस्तिदेखि भन्नुभएको थियो र मैले अनि लु बहिनीहरूसँग सल्लाह गरेर लु लैजाउँ, अब पानी होस् कि जसुकै होस्, यो यति चाहिँ हेरेरै जेसुकै होस् आमा बाबा यस्तो हुनुहुन्छ देखाएरै ल्याउँ भनेर चाहिँ आज चाहिँ हिजो नि पर्खेको हामीले, हिजो नि समय यस्तै भयो अनि यस्तै भयो, अनि लु आज चाहिँ अब यस्तै भए पनि अब लैजाउँ न त भनेर चाहिँ आइयो।
हजुर, पानी परेको परेकै है। हजुर, ल धेरै धेरै धन्यवाद है, समयको लागि कुराकानी गर्नुभयो, गऱ्यौँ।
हजुर धन्यवाद। हजुर हजुर,
र जाँदा जाँदै तपाईँको परिचय पनि भनिदिनु न।
मेरो चाहिँ अब यही हो, माइती यता हो, अनि झापा हो काँकरभित्ता मेरो घर,
हो, माइती धरान। हजुर,
अनि त्यही हो। नाम चाहिँ मेरो चन्द्र राई।
तपाईँको चन्द्र राई।
हजुर हजुर हजुर, धन्यवाद।
ल हस्, धन्यवाद तपाईँहरू सम्पूर्णलाई। अब पानी अलिक घटेपछि निस्किनु होला है, अहिले भिज्दै भिज्दै निस्किनु हुँदैन नि त।
हजुर हुन्छ, हजुर हुन्छ, हजुर thank you भन्नुभएको,
ल ल, thank you भन्दै हुनुहुन्छ।
Thank you भन्दै हुनुहुन्छ यहाँ।
thank you.
ल ल हस्, धन्यवाद बाजेलाई पनि है, धेरै धेरै धन्यवाद।
बाजेले thank you अरे, खुसी हुनुभयो।
पानीले अलिक दुःख दियो है, पानीले अलिक भिजायो, तर पनि ठिकै छ, मौसम हो होइन, अहिले बेला नै यस्तो छ।
अनि
ल हस्, एकछिन बसेर जानु होला।
हुन्छ हुन्छ।
ल दर्शक महानुभाव, मैले उहाँहरू विशेष गरी झापाबाट आएर है, बुवा मम्मी चाहिँ यहीँ हुनुहुँदो रहेछ, उहाँहरूको घुमाउनु भयो र मैले श्रमदान चौतारा अगाडिबाट नै उहाँहरूलाई फलो गरेको र अहिले यहाँसम्म आएर उहाँहरूको जानकारी दिएँ। वाबुलाई ढोग्नुभयो है, आरा धरान देखेपछि खुसी हुनुभयो र के कस्तो काम गर्नु भएको छ भनेर यहाँबाट पनि पुष्टि हुन्छ। र धेरै धेरै धन्यवाद दाताहरूलाई, यति राम्रो बनाइदिनु भयो है, बनाइदिनु भयो, त्यही भएर उहाँहरू यहाँ घुम्न आउनुभयो, हेर्न आउनुभयो र यति नै भन्न चाहेँ। र धेरै धेरै धन्यवाद सम्पूर्णलाई भन्दै आजलाई यति नै जानकारी, तपाईँहरूको प्रतिक्रिया राखिदिनु होला भन्दै म पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस् त, नमस्ते।